सरकारको नेतृत्वकर्ता दल नेपाल कम्युनिष्ट पार्टी नेकपाको सांगठनिक एकता अनिश्चित बनेको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएको 9 महिना बढी समय भइसक्दा समेत तल्लो तहको एकता प्रक्रिया अझै हुन सकेको छैन। एकताको लागि भन्दै पटक पटक कार्यदल समेत गठन भए पनि कुनै पनि कार्यदलले जिम्मेवारी पूरा गर्न सकेनन्। फलतः चौथो कार्यदल पनि भङ्ग भएपछि नेताहरू भने अब शीर्ष तहबाटै एकताको काम टुङ्ग्याउनु पर्ने पक्षमा उभिएका छन्। विवाद चर्किएपछि दोस्रो तहका नेताहरू अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले अब एकताको बाँकी काम टुङ्ग्याउनु पर्ने पक्षमा उभिएका छन्।
नेताहरूले अलिक पहल गरेर गर्ने हो भने त त्यो क्षणभरमै सबै कामहरू सम्पन्न हुन्छ। उहाँहरूले टाइम निकालेर त्यो ढङ्गले चाहिँ अलिकति गम्भीरतापूर्वक चाहिँ लाग्न सायद भ्याउनु भएको छैन। कामको चाप, सबै चाप, सबै कुराले गर्दाखेरि अलिक गाह्रो परिरहेको होला। त्यसले गर्दाखेरि उहाँहरूलाई अलिक गाह्रो परे हुनाले कहिले कसैलाई गरिदिनु पर्यो, कहिले कसैलाई गरिदिनु पर्यो भनेर चाहिँ कार्यदलको बनाएर जिम्माहरू दिने गर्नु भएको छ, होइन। तर त्यो वेबाट गएर हल हुँदैन भन्ने कुरा त घटनाक्रमले पुष्टि गरिसक्यो त। त्यसो भएको हुनाले चाहिँ उहाँहरूले नै अलिकति गम्भीरतापूर्वक लिएर समय दिएर पहल गर्नुपर्छ।
पटक पटक कार्यदल गठन गरिने तर कार्यदल आफै विवादमा रुमल्लिएर जिम्मेवारी पूरा नहुने क्रम दोहोरिएपछि यसको असर नेकपाको तल्लो तहमा पुगिसकेको छ, जसको कारण पार्टीप्रतिको निराशा र सरकारको कामको प्रतिरक्षा गर्न सक्ने अवस्थामा नेकपाका नेता कार्यकर्ता नै छैनन्। स्थायी कमिटिले गठन गरेको कार्यदललाई सचिवालय बैठकले भङ्ग गरिदिएपछि यो निर्णयको वैधानिकतामाथि समेत प्रश्न उठेको छ। तर यो सँगै अब एकता कहिले र कसरी हुन्छ भन्ने प्रश्न समेत पेचिलो बनेको छ। तर नेताहरू भने सचिवालय बैठकले प्रस्ताव तयार पारेर स्थायी कमिटीमा पेश गर्ने र त्यही आधारमा एकताको काम अघि बढ्ने बताउँछन्।
कार्यदललाई गर्ने भनेको कामको जिम्मेवारी सचिवालयले नै गर्ने भएको छ र सचिवालयले त्यो प्रस्ताव चाहिँ स्वाभाविक रूपमा स्थायी समितिमा पेश गर्छ। त्यसकारण अन्तिम निर्णय गर्ने स्थायी समिति हो।
जेठ 3 गते दुई दलबीच पार्टी एकता भई नेकपा गठन भएपछि 3 महिनाभित्र सबै तहको एकताको काम टुङ्ग्याउने घोषणा गरिएको थियो। तर प्रदेश कमिटी गठन, जिल्ला एकताको लागि सिफारिस नामावलीप्रति अधिकांश नेताले आपत्ति जनाएपछि नेकपाले एकताको सहजताका लागि भन्दै कार्यदल गठन गरेको थियो। गठन गरिएका चारवटै कार्यदल असफल बनेपछि नेकपाका नेता थप अन्यलमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।